नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र गतिमा अघि बढाएको छ। आगामी वैशाख 17 र 27 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि मतदान केन्द्रमा आवश्यक पर्ने करिब 14.5 अर्बको निर्वाचन सामग्री आयोगले माग गरेको छ। आयोगले आज एक सूचना प्रकाशित गरी ती सामग्री माग गरेको हो। आयोगले आज एक साताको बोलपत्र आह्वान गर्दै कुल 14 करोड 40 लाख रुपैयाँ बराबरको ती निर्वाचन सामग्री मागेको हो। आयोगले मतदान केन्द्रमा आवश्यक पर्ने 11 प्रकारका सामग्री माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार आफ्नो 70औं जन्मदिन मनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आफ्ना परिवारका सीमित सदस्यहरूका साथमा प्रधानमन्त्री ओलीले आफ्नो जन्मदिन मनाएका छन्। ओलीको जन्मदिनको कार्यक्रममा उनका बुवा महेन्द्र प्रसाद ओली, पत्नी राधिका शाक्य लगायत केही आफन्त उपस्थिति भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली 2008 साल फागुन 11 गते तेह्रथुममा जन्मिएका छन्। गत वर्ष ओलीले 69औं जन्मदिन जन्मघर तेह्रथुममा मनाएका थिए। झापाको दमक 3 स्थित भुटानी शरणार्थी शिविरका एक व्यक्ति श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। दमक नगरपालिका वार्ड नम्बर 3 स्थित भुटानी शरणार्थी शिविर सेक्टर D4 Chhapra number 69 का 55 वर्षीय सरे राईलाई श्रीमतीको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। प्रहरी कार्यालय झापाका अनुसार उनले आफ्नै श्रीमती 49 वर्षीय विष्णुमाया तामाङलाई मंगलबार मादक पदार्थ सेवन गरी कुटपिट गरेका थिए। कुटपिटबाट श्रीमतीको घटनास्थलमै मृत्यु भएको र हत्यापछि भागेका उनलाई प्रहरी चौकी बागखोरको टोलीले नियन्त्रणमा लिएको छ। झापाका प्रहरी प्रवक्ता राकेश थापाका अनुसार उनलाई सोही ठाउँका एक घरबाट लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरी इलाका प्रहरी कार्यालय दमकलाई थप अनुसन्धान भइरहेको छ। जिल्ला अदालत मोरङ परिसरबाट भागेका दुईजना थुनुवा अझै भेटिएका छैनन्। लागु औषधसहित पक्राउ परेका कटहरी गाउँपालिका 4 का मनराज शेख र झापाको बिर्तामोड नगरपालिका 5 का प्रकाश चौधरी सोमबार जिल्ला अदालत मोरङ परिसरबाट फरार भएका छन्। 5 दिनको म्याद थपिएसँगै क्यान्टिनमा खाजा खाने क्रममा भागेका उनीहरूको खोजी भइरहेको र अहिलेसम्म पत्ता नलागेको प्रहरी नायब उपरीक्षक डीएसपी लोकदर्शन थापाले जानकारी दिनुभएको छ। हतकडी सहित भागेका उनीहरू भारततर्फ गएको प्रहरीको अनुमान छ। प्रहरीको मोबाइलबाट फोन गरेको केही बेरमा भागेका हुनाले कसैलाई बोलाएर भागेको हुन सक्ने र यसमा प्रहरीको मिलोमतोका बारेमा समेत अनुसन्धान भइरहेको डीएसपी थापाले बताउनु भएको छ। बाजुरा जिल्लाका ग्रामीण क्षेत्रमा निर्माण भएका सडकमा सञ्चालन हुँदै आएका जीपको भाडादर निर्धारण गरिएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। प्रशासनले सर्वपक्षीय भेलाबाट उक्त भाडादर कायम गरेको छ। पूर्वी उत्तरी भेगमा जोडिएको मार्तडी कोल्ची, मार्तडी गैगुम, मार्तडी आटी चौर लगायत सडकको प्रति किलोमिटरमा रु 11 का दरले भाडा दर कायम गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण गोरेले बताउनु भएको छ। जीप व्यवसायले चर्को भाडा लिने गरेको चौतर्फी रूपमा गुनासो आएकाले व्यवसाय, राजनीतिक दल, सुरक्षा निकायका प्रमुख र सञ्चारकर्मी लगायत सर्वपक्षीय भेलाबाट उक्त भाडा लिने सहमति भएको ग्रोहले बताएका छन्। आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभिन्न जनवर्गीय संगठनले आज राजधानीमा प्रदर्शन गरेका छन्। आदिवासी जनजाति महासंघबाट आएको समूहले परम्परागत बाजाहरू बजाएका थिए। उनीहरूले डम्फु बजाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन विरुद्ध आ-आफ्नै भाषामा नाराबाजी पनि गरेका थिए। रत्न पार्कको शान्ति वाटिकाबाट सुरु भएर असन हुँदै बसन्तपुर पुगेका कोणसभा परिणत भएको थियो। विरोध प्रदर्शन नेकपाको प्रचण्ड माधव समूहसँग नजिक रहेका आदिवासी जनजाति महासंघसँगै अखिल नेपाल महिला संघ, मधेसी राष्ट्रिय जनमुक्ति मोर्चा, नेपाल लोकतान्त्रिक मधेसी संगठन, थारू राष्ट्रिय मुक्ति मोर्चा, नेपाल लोकतान्त्रिक थारू संघ र मुस्लिम संगठन नेपालले संयुक्त रूपमा विरोध कार्यक्रम गरेका छन्। खेतीयोग्य जमिनको माग गर्दै वादी समुदायका 400 बढी मानिस कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बसेका छन्। सोमबार रातिदेखि उनीहरू मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बसेका छन्। दैले, कालीकोट र सुर्खेतका विभिन्न ठाउँबाट आएका उनीहरूले सुरक्षित आवास, खेतीयोग्य जमिन उपलब्ध गराउन प्रदेश सरकारसँग माग गरेका छन्। दैलेखको रामाघाट, डुल्लु, डुगेश्वर, भैरवी, गमौडी र कालीकोटको मानबाट 112 घरका 402 जना सुर्खेत आएका छन्।
सरकारले आफ्ना माग पूरा नगरेसम्म धरना जारी राख्ने दैलेखका प्रेमवादीले बताएका छन्। ज्योति विकास ब्याङ्कले सामरी स्वास्थ्य चौकी म्यागढ गाउँपालिका वडा नम्बर 5 सामरी नुवाकोटलाई एक थान बेबी वार्मर दिएको छ। कार्यक्रममा राष्ट्रिय अस्वीकार केन्द्र र ज्योति विकास ब्याङ्कले संयुक्त रूपमा सो बेबी वार्मर प्रदान गरेका छन्। ब्याङ्कका तर्फबाट ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत पारस राज कडेल, ब्याङ्कका सामरी शाखाका शाखा प्रबन्धक सुजन बज्राचार्य र केन्द्रका तर्फबाट सुनिल बानियाले सोही गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष आशा तामाङ र सामरी स्वास्थ्य चौकीका इन्चार्ज डम्बर न्यौपानेलाई बेबी वार्मर हस्तान्तरण गरिएको छ। नवजात शिशुको शारीरिक तापक्रम उचित राख्न प्रयोग हुने बेबी वार्मरबाट सामरी स्वास्थ्य चौकी सामरीमा प्रसुति सेवा लिन आउने प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा छ। नेपालको अग्रणी र ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले आफ्नो नयाँ आउटलेट कलङ्कीमा विस्तार गरेको छ। कम्पनीले कलङ्की, छाउनी, रामकोट, स्वयम्भू, चन्द्रागिरी क्षेत्र, थानकोट लगायतका ठाउँहरूमा आफ्नो सेवा दिइरहेको छ र यसै ठाउँहरूको भित्री सानो सानो ठाउँमा पनि सेवा सुविधा बढाउने उद्देश्यले कलङ्कीमा सेवा विस्तार गरेको छ। क्लासिक टेकको नयाँ आउटलेट कम्पनीको 100औं आउटलेट पनि हो र हरेक आउटलेटमा बिलिङ, कस्टमर सपोर्ट र मार्केटिङ गरेर 25 जना स्टाफ राखिएको छ। क्लासिक टेक 12 वर्ष पुग्दासम्म 49वटा आउटलेट थियो, तर कोरोना महामारीको कारण भएको लकडाउनपछि 51वटा आउटलेट विगत 8 महिनामा तीव्र र आक्रमण गतिमा आफ्नो सेवा र आउटलेट विस्तार गर्दै गएको छ। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले संसद 99.9% पुनर्स्थापना हुने सम्भावना नभएको जिकिर गरेका छन्। मंगलबार राजधानीमा युवा संघले केन्द्रीय कमिटी बैठकमा उनले संसद विघटन अग्रगामी र प्रगतिशील कदम भएको पनि दावी गरेका छन्। मन्त्री रायमाझीले संसद पुनर्स्थापनाको कुरा गरेर जनतामा विश्वास नगर्नु यथास्थितिवादी प्रतिगामी चिन्तन भएको बताएका छन्। ओली समूहका स्थायी कमिटी सदस्य समेत रहेका रायमाझीले जनताप्रति विश्वास नभएर नेपाली काङ्ग्रेस दुलमल भइरहेको आरोप लगाएका छन्। मन्त्री रायमाझीले प्रचण्ड नेपाल नसचिए अब प्रधानमन्त्री नै नबन्ने दावी गरेका छन्। संसद पुनर्स्थापना भए पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने जिकिर गरेका छन्। आफूहरूले ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउने माहौल बनाउने उनको भनाइ थियो। नेकपाका नेता लीलामणि पोखरेललाई मातृ शोक परेको छ। नेकपा प्रचण्ड माधव पक्षका स्थायी समिति सदस्य तथा उपत्यका विशेष प्रदेश कमिटी इन्चार्ज समेत रहेका पोखरेलकी आमा कलादेवी उपाध्यायको मंगलबार बिहान आफ्नै निवासमा निधन भएको छ। सखुवासभाको चैनपुर नगरपालिका 7 जिरो पोइन्ट नजिकै रहेको श्रेष्ठ पेट्रोल पम्पमा आगलागी भएको छ। मंगलबार दिउँसो 12 बजे ट्याङ्करबाट ट्याङ्कीमा पेट्रोल खन्याउने क्रममा आगो लागेको सशस्त्र प्रहरी अनुन गुम्बा च्यानपुरका डीएसपी विशाल सिलवालले जानकारी दिनुभएको छ। पम्पमा लागेको आगो सशस्त्र प्रहरी, जनपद प्रहरी र स्थानीयको प्रयासमा नियन्त्रणमा आएको डीएसपीले बताएका छन्। आगलागीबाट पम्प नजिकै रहेको 5 तले घरमा पनि क्षति पुगेको छ। आगलागीबाट के कति क्षति भयो भन्ने थप विवरण आउन बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको असफलता र स्वेच्छाचारिताको अन्त्यको निमित्त पनि चुनाव आवश्यक भएको बताएका छन्। मकवानपुरमा आयोजित राप्रपाको कार्यक्रममा उनले चुनावपछि ओलीको स्वेच्छाचारिता अन्त्य हुने जिकिर गरेका छन्। पछिल्लो राजनीतिक घटनाको क्रमबाट मुलुक गम्भीर सङ्कटमा पर्न सक्ने सङ्केत गर्दै अध्यक्ष थापाले सर्वोच्चको फैसलालाई सबैले मान्नुपर्ने बताएका छन्। संसद विघटन सम्बन्धी अस्पष्टता हटाउन सर्वोच्च अदालतले यसबारे थप व्याख्या दिनुपर्ने भन्दै थापाले राजनीतिक रूपमा शान्ति र स्थिरताको निम्ति चुनाव उपयुक्त हुने धारणा राखेका छन्। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता विदेशीको एजेन्डा भएकोले त्यो भारी बिसाउनु पर्ने उनको धारणा थियो। विदेशीको भरिया बन्ने होइन, अब मौलिक किसिमको राज्य व्यवस्था र प्रणाली कायम गरौँ जुन सहमतिको आधारित होस्, थापाले भनेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,73,666 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 1533 रहेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा कोरोना संक्रमण भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,70,000।
68 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानमा अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको निधन भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2065 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी प्रतिबन्धसँग जुझिरहेको चिनिया प्रविधि कम्पनी हुवावेले फोल्ड गर्न मिल्ने मोबाइल फोन सोमबार सार्वजनिक गरेको छ। 8 इन्च 20 सेमी फराकिलो स्क्रिन भएको यो फोन हाल चिनिया बजारमा मात्र बिक्री गरिने कम्पनीले जनाएको छ। मेट एक्स 2 श्रृङ्खलाको मोबाइल फोन सार्वजनिक गरेको हुवावे टेक्नोलोजी हाल अमेरिकी प्रोसेसर चिप्स र गुगल सेवाबाट वञ्चित छ। गत वर्ष हुवावे विश्व मोबाइल बजारमा बिक्रीका दृष्टिबाट पहिलो स्थानबाट छैटौँ स्थानमा झरेको थियो। हुवावेको मेट एक्स 2 मोबाइल फोन फोल्ड गर्न मिल्ने तेस्रो मोबाइल फोन हो। यस मोबाइल डिभाइसमा राम्रो दृश्य र भिडियो तथा गेमका लागि राम्रो आवाज छ। यस फोनमा हुवावे आफूले विश्वास गरेको निकै उन्नत किसिमको करिन 9000 चिप्सको प्रयोग गरिएको छ। अब खेल खबर। एपीएफ क्लबलाई राष्ट्रिय महिला लिगको च्याम्पियन्स बनाउँदा सावित्रा भण्डारी साम्बा एक्लैले 43 गोल गरिन्। कप्तान अनिता बस्नेत, रेणुका नगरकोटी र गोलरक्षक एन्जिला तुम्बापो सुब्बाले उत्कृष्ट प्रदर्शन गरे। उपाधि नजितेका टिममा आबद्ध खेलाडीहरूको व्यक्तिगत प्रदर्शन पनि कमजोर थिएन, तर लिग खेलेका 150 भन्दा बढी खेलाडीलाई उछिन्दै सुरु लिम्बू लिगकै सर्वोत्कृष्ट खेलाडी बनेकी छिन्। उनले स्कुटर पुरस्कार पाएकी छिन्। स्वयं सरुले पनि लिगको सर्वोत्कृष्ट खेलाडी बन्छु भन्ने अपेक्षा गरेकी थिएनन्। बेस्ट मिडफिल्डर चाहिँ हुन्छु कि भन्ने थियो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।